गर्नुहोस्।
तर तोडफोड गर्ने, आगजनी गर्ने काम चाहिँ नगर्नुहोस् है।
भनिदिनुहोस्, माइकिङ गर्नुहोस् रितु म्याम, तपाईँले पुलिसको सचेत जाने मान्छे हो, तपाईँले न्याय भन्न सक्नुपर्छ। तपाईँले अराजक गर्ने होइन म्याम। प्रहरी बाँके प्रहरी तपाईँको ए भाइ,
हामीले प्रहरीले हाने छैन। Oh my God, यस्तो भिड रहेछ। चुप्प लाग्न सक्छ है यहाँ।
तपाईँको छोरा नाति छोराको मान्छेलाई कुटेर मारेर न्याय पाउनुहुन्छ?
पाउँछ।
न्यायको लागि आन्दोलन गर्नुहोस् भनेको छ। ढुङ्गा नहान्नुहोस् भने, ढुङ्गा नहान्नुहोस्, ढुङ्गा नहान्नुहोस्, ढुङ्गा नहान्नुहोस्। आमा, मैले तपाईँलाई केही भने होइन आमा है, मैले होइन आमा, मैले दश हात जोडेर भनेको छ,
यसरी
जति जानु आमाको छोरा हुनुहुन्छ
जसले राम्रो गरेछ हामीले आमा आउनुहोस् आन्दोलन गर्नुहोस् भनेको छ। तर जसले ढुङ्गा हान्यो, जसले अराजक गर्यो त्यसलाई लिएर गएको। तपाईँसँग मेरो कुनै मेरो उ नै छैन।
होइन।
तपाईँले म दश हात जोडेर आमा भन्दैछु, सुन्नुहोस् न, तपाईँले मैले के हात लगाएको छु आमा, आमै भनेर लगाएको छु नि।
हजुरहरू यो घर कुर्ने कारण के? घर कुर्ने कारण के?
किनभने यहाँ दिदी, ओ दिदी सुन्नुहोस्, तपाईँले हुनुहुन्छ केही गरेको छ मैले, जसले राम्रो गरेछ उसले मैले टच गरेको छैन, जसले ढुङ्गा हान्यो मसँग भिडियो छ क्या, ढुङ्गा हान्यो होइन, ढुङ्गा किन हान्यो?
होइन, अहिले त उहाँले के गर्नु भएको थिएन, त्यस्तै ल पहिला त ल सबैले हान्यो अरे, पछि त हाने थिएन, पछि
होइन, गर त किन गरेछ? अझ त्यो हरिण लाउने दिदी पनि हुनुहुन्छ, सुन्नुहोस्, भिडियो छ क्या, भिडियो छ।
हाम्रो त मान्छे मरेको त भिडियो भयो के भएर मान्छे त मरेको त।
तपाईँको घरमा के गर्यो, तपाईँ घर जलाउने त? सुन्नु न, तपाईँको के एउटा तपाईँको घरमा छ, मेरो पनि छोरी छ क्या, मेरो पनि छोरी छ, नगर्नु तपाईँले ढुङ्गा हानेको छ, तपाईँले म होइन देख्ने मान्छेले लान्छु, म देखाउँदैन, लाँदिनँ, म लाँदिनँ, जसले लगायो ढुङ्गा लाँदैन।
त्यस्तै सम्झिनु पऱ्यो हामीले सबैले हाने, यो भोट पछि
अहिले
जुन सिर्जना बुढा मगरका पीडित पक्ष र प्रहरी बीचको एकाएक भनाभन भइरहेको र हातपात भइरहेको अवस्था हामीले देखाइरहेका छौँ। जुन कि पीडित पक्षले हाम्रो छोरीले न्याय पाउनुपर्छ भन्दै यसरी जुन गोलु धपालु जुन के अरे सिर्जनाका प्रेमीको घरमा आगजनी गर्ने र ढुङ्गा मुढा गर्ने प्रयास गरेपछि प्रहरीले रोकथाम गर्दै गर्दा यहाँ हात हालाहाल भनाभन भएको अवस्था हामीले देखाइरहेका छौँ। यता प्रहरी हुनुहुन्छ भने यता पीडित पक्षहरूले हामीले किन हत्याराको घर जलाउन नपाउने, हामीले किन आगो बाल्न नपाउने भन्ने पीडित पक्षको भनाइ छ भने प्रहरी पक्षको यस्तो ढुङ्गा मुढा नगर्नुहोस्, घर नजलाउनुहोस् र अर्को कुरा यसलाई शान्तिपूर्ण तपाईँले आफ्नो विरोध आफ्नो माग गर्नुहोस् भन्दै गर्दा निकै चर्काचर्की भएको यो दृश्य हामीले देखाइरहेका छौँ।
मैले कोही तपाईँहरूसँग न मेरो मामा न काका न आमा, एउटा नेपालीको नाता लगाएर मैले तपाईँलाई सम्झाउँदाखेरि मलाई चेन्ज गर्दा यो इन्सपेक्टर ठिक छैन भने भन्नुहोस्। तर मैले मेरो काम हो, म कोही कुनै पनि व्यक्तिगत त्यो तपाईँको चाहिँ कुनै पनि सेक्युरिटी गार्डको म व्यक्तिगत सेक्युरिटी गार्ड होइन, म नेपाल राज्यको कर्मचारी हो, मेरो दायित्व हो, म मेरो दायित्व निर्वाह गर्छु आमा।
यहाँ कुर्ने कारण के? कुर्ने कारण के? यहाँ कुर्ने कारण के? उसको घर सुरक्षित लिनका के गर्नको घर त होइन, कसको एसपीको घर त होइन घर बस्नलाई, एसपी साहबको घर त होइन घर बस्नलाई।
ल त्यही हो, बुझ्नुहोस्। म कसै व्यक्तिको भडुवा होइन, म होइन, तर म राज्यको नोकर भएको कारण राज्यको सम्पत्ति तोडफोड नहुने मेरो दायित्व हो, म गर्छु आमा है।
अनि हाम्रो चाहिँ खरानी हुने, उसको त राज्य हुने
तपाईँको लागि अनुसन्धान भएको छ त, मान्छे समातेछ, अनुसन्धान नभए भन्नुहोस् न त।
मान्छे हामीले किन देखाउनु न त?
प्रहरीले कुन कुरामा चाहिँ तपाईँले पक्राउ परेको छैन भने, तिनजना मान्छे पक्राउ परेको छैन कि तपाईँको त्यहाँ गएर अनुसन्धान भएको छैन भने भन्नुहोस्, फुक्नुहोस्, तैँले यो गरिनुहोस् बाबु भनेर।
एउटा पक्राउ परेकै छैन, दुईटा
तर काम गर्दा गर्दै पनि अझ तोडफोड गर्नुहुन्छ भने यो मान्छे ठिक छैन भन्नुहोस्, जहाँ गएर पनि भन्न सक्नुहुन्छ। म एउटा नोकर चाहिँ राज्यको नोकर हो आमा, कुनै पनि भटुवाको व्यक्तिगत मान्छेको नोकर होइन, राज्यको नोकर।
राज्यको होइन हजुरहरू।